सन् 1951 अप्रेल 28, तेहरान, इरान। 68 वर्षका मोहम्मद मोसादेगलाई इरानको संसद अर्थात् मजलिसले प्रधानमन्त्री चुन्छ। मोसादेग एक राष्ट्रवादी छवि भएका नेता थिए र प्रधानमन्त्री भए लगत्तै उनको नजर इरानको तेल उत्पादन गर्ने कम्पनीमा जान्छ। त्यो बेला इरानको तेल उत्खनन र उत्पादनलाई ब्रिटेनको एङ्ग्लो इरानियन ओइल कम्पनी AIOCले नियन्त्रण गर्थ्यो, जुन कम्पनीलाई अहिले BP भनेर सायद चिन्नुभएको होला। अब ब्रिटेनले तेलमा ठूलो नाफा कमाउँदा इरानले नाफाको थोरै हिस्सा मात्र पाउँथ्यो र यो कुरा मोसादेगलाई चित्त बुझिरहेको थिएन। उनको विचारमा इरानले आफ्नो स्रोत साधन विदेशी हस्तक्षेपबाट मुक्त गराएर आफै नियन्त्रण गर्नुपर्छ भन्ने थियो र सोही अनुरूप प्रधानमन्त्री बने लगत्तै सन् 1951मा मोसादेगले ब्रिटेनले नियन्त्रण गरिरहेको एङ्ग्लो इरानियन ओइल कम्पनीको राष्ट्रियकरण गर्छन्, जसले गर्दा इरानले आफ्नो तेललाई आफै नियन्त्रण गर्न थाल्छ र इरानको अर्थतन्त्र र जनतालाई फाइदा पुग्न थाल्छ। तर इरानबाट राम्रो आम्दानी गरिरहेको ब्रिटेनलाई भने यो कुरा बिल्कुलै चित्त बुझ्दैन र मोसादेगलाई हटाउन ब्रिटेनको गुप्तचर संस्था MI6ले अब षड्यन्त्र रच्न थाल्छ। सुरुमा त ब्रिटेनले इरानलाई तेलमा नाकाबन्दी लाउँछ र निरन्तर आर्थिक दबाब दिन थाल्छ, तर यतिले मोसादेग चुक्दैनन् र ब्रिटेनको MI6ले अब अर्को जुक्ति लगाउन थाल्छ, आफ्नो आत्मीय मित्र अमेरिका र CIA मद्दत मागेर। अब 1950को दशक भएकोले अमेरिका र सोभियत युनियन बीच शीत युद्ध चलिरहेको थियो। त्यसैले अमेरिका त्यति बेला संसारको हरेक कम्युनिस्ट राज्यलाई दुश्मनको नजरले हेर्थ्यो र इरानका प्रधानमन्त्रीले जब त्यहाँको तेल उत्पादनलाई राष्ट्रियकरण गर्छन्, ब्रिटेनको MI6ले यो देखेर अमेरिकाको CIA मनाउन थाल्छ, यो भनेर कि इरान अब बिस्तारै कम्युनिस्ट सिद्धान्तमा अगाडि बढ्दैछ र सोभियत युनियनसँग नजिक हुँदैछ। त्यसपछि त CIA त्यही गर्छ जे हामीले देख्दै आएका छौँ। MI6 र CIA लिडरसिपको एउटा गोप्य वार्ता हुन्छ, जसमा मोसादेगलाई सत्ताबाट निकाल्न बन्द कोठामा एउटा भयानक प्लान बन्न थाल्छ। प्लानलाई नाम दिइन्छ अपरेसन एजाक्स। प्लान निकै ठुलो थियो र यसको लागि राष्ट्रपतिको स्वीकृति लिन जरुरी थियो। त्यसैले त्यति बेलाका अमेरिकी राष्ट्रपति ड्वाइट आइजनहावरलाई CIA प्रमुखले प्लान सुनाउँछन् र आइजनहावरले यो प्लान स्वीकृत गर्छन्। अपरेसनको लागि CIA officer Kermit Roosevelt junior, जो आफै पूर्व राष्ट्रपति थियोडर रुजवेल्टका नाति थिए, उनले यो अपरेसनको नेतृत्व गर्छन्। त्यसपछि त के थियो, CIA त्यो भयानक प्लान इरानमा सुरु गर्छ। अब प्लान कस्तो थियो भन्दा सुरुमा CIA इरानमा मिडिया म्यानिपुलेसन गर्दै मोसादेग विरुद्ध बोल्न र सरकार विरोधी भावना फैलाउन पत्रिकाका सम्पादक, पत्रकार र राजनीतिज्ञहरूलाई घुस दिन थाल्छ। तर सबभन्दा डरलाग्दो कुरा, CIA इरानमा एउटा एजेन्ट बनाउँछ र त्यो एजेन्टले पहिला त CIA को प्रस्तावलाई अस्वीकार गर्छ, तर CIA उसलाई डर, धम्की र केही प्रलोभन देखाएर अन्त्यमा एजेन्टको रूपमा प्रयोग गरिछाड्छ। त्यो एजेन्ट अरू कोही होइन, इरानका राजा मोहम्मद रेजा शाह थिए।
Are you aware of a CIA psychological profile about you, sir?
No, I must admit that it's the first time I hear that.
Truly?
Yes, what is it?
Would you be interested in hearing what the CIA had to say?
Yes, why not?
This secret study portrays the Shah as a brilliant but dangerous megalomaniac who is likely to pursue his own aims in disregard of U.S. interests.
So how could I be your man, your agent?
Kermit Roosevelt जुनियरले त अझ राजा शाहलाई चेतावनी दिन्छन् कि केही दिनभित्र शाहले एक्सन नलिए उनको लागि पनि यो राम्रो हुनेवाला छैन। अन्तत राजाले यो प्रस्ताव स्वीकार गर्छन् र इरानमा व्यापक जनप्रदर्शन सुरु हुन्छ। CIA Mossadegh विरुद्ध प्रदर्शन गर्ने भिडहरूलाई सङ्गठित गर्छ र दङ्गा फैलाउन ठूलो लगानी गर्छ, जसले गर्दा तेहरानभरि तोडफोड, आगजनी, लुटपाट हुन्छ र स्थिति नियन्त्रणभन्दा बाहिर जान्छ। र अन्तत 19 अगस्त सन् 1953मा मोसादेगको सत्ता ढल्छ। मोसादेग 3 वर्षलाई जेल जान्छन् र त्यसपछि आफ्नै घरमा आजीवन नजरबन्द हुन्छन्। उनको गल्ती यति मात्र थियो कि उनकै देशको तेलमा कब्जा गरिरहेको ब्रिटेनको एकलौटीपन हटाएर इरानको आफ्नो बनाउनु। मोसादेगको सत्ता ढलेपछि राजासँग मिलेर ब्रिटेन र अमेरिकाले इरानको तेल र इरानको प्रशासनमा 25 वर्षसम्म आफ्नो प्रभुत्व जमाउँछन्। यो सबको बीच सबैभन्दा अचम्मको कुरा, मोसादेगको सत्ता ढल्दै गर्दा यसमा CIA हात हुन सक्छ भनेर इरानका जनताले वर्षौंसम्म सोचेकै थिएनन् र केही व्यक्ति जसले सोचेका थिए कि यहाँ अमेरिकाको हात हुन सक्छ, उनीहरूलाई कन्सपिरेसी थ्योरी अर्थात् षड्यन्त्रको सिद्धान्त फैलायो भनेर आरोप लगाइन्थ्यो। इनफ्याक्ट यो अपरेसनलाई CIA यति गुपचुप राखेको थियो कि पछि आएर साल 2013को अगस्तमा मात्र CIA मोसादेगको सत्ता हामीले ढालेको थियौँ भनेर स्वीकार गर्छ र यस्तो डकुमेन्ट्सहरू सार्वजनिक गर्छ जसमा मोसादेगको सरकार ढाल्ने डिटेल प्लान बनेको हुन्छ।
जसको कपी म डिस्क्रिप्सनमा छोडिदिन्छु। यहाँ इरान र सिआइएको इतिहासको कुरा गर्दै गर्दा हामीले यो कुरालाई बिल्कुलै बेवास्ता गर्न मिल्दैन कि हाम्रै नेपाल पनि एउटा संवेदनशील ठाउँमा छ। अझ नेपालको आन्तरिक मामलामा त विदेशी हस्तक्षेप भएको इतिहासले प्रमाणित गरेकै छ। चाहे त्यो संविधान बनाउँदा भारतले राखेको 7 बुँदे माग र अघोषित नाकाबन्दी होस्, जसको बारे यो भिडियोमा हामीले डिस्कस गरेका छौँ, या नदेखिँदो शैलीमा छिमेकीले अप्रत्यक्ष रूपमा गरेका अरू चलखेल हुन्। नेपाल जहिले पनि संवेदनशील अवस्थामै छ। त्यसैले यी कन्सपिरेसी थ्योरीहरू घरिघरि साँचो पनि हुनसक्छ भनेर इतिहासले प्रमाणित गर्छ नै। तर समस्या त्यति बेला सुरु हुन्छ जब हामी हरेक घटना, हरेक आन्दोलन र हरेक विद्रोहलाई कन्सपिरेसी वा विदेशी षड्यन्त्र भनेर हेर्न थाल्छौँ। र अहिलेको अवस्थामा नेपालमा ठ्याक्कै यही भइरहेको छ, जहाँ तथ्य र प्रमाणभन्दा बढी हल्ला र कन्सपिरेसीले राजनीति चलिरहेको छ। र अहिलेका राजनीतिक दल र केही अभियन्ताहरूले यिनै कन्सपिरेसीलाई आफ्नै स्वार्थको लागि पोलिटिकल वेपन बनाउँदैछन्। जस्तै उदाहरणको लागि यो भिडियो।
सुशीला कार्कीलाई अगाडि सारेर बारबारा फाउन्डेसनले सरकार बनाएको 1.5 महिना लाग्यो। अर्को कुरा मैले यहाँलाई भनेको थिएँ, त्यो कुरा सत्य हो। जस्तो पानी जो वितरण गर्यो त्यसमा चाहिँ तपाईँको लागु औषध कुनै चाहिँ मादक पदार्थ चाहिँ तपाईँको हालिएको थियो, ताकि मान्छेहरू बेहोसी अवस्थामा सबै खालका अपराध मान्छेलाई उत्तेजित बनाउने, नियन्त्रणभन्दा बाहिर लैजाने, मैले के गरिरहेको छु भन्ने कुरा पनि चाल नपाउने अथवा एफोरो पागल जस्तो भएर चाहिँ तपाईँको क्रियाकलाप देखाउने त्यस्ता खालका चाहिँ तपाईँको औषधिहरू पानीमा हालिएका होइन छलफल बहसहरू सूचनाहरू पनि धेरै आएका छन्। र मैले सुनेको छु यसबारे प्रशासन पनि लगभग चाहिँ विश्वस्त छ, उसले पनि अध्ययन गरेको कुरा मैले सुनेको छु र पानीमा केही चिज मिसाइएका कुराहरू पनि अब पुष्टि भइसकेका छन्।
अब यिनले फैलाएको यो कन्सपिरेसी थ्योरीलाई न त सजिलै प्रमाणित गर्न सकिन्छ, न त खण्डन नै गर्न सकिन्छ। अरू त अरू उनले गरेको दाबीलाई उनी आफैले सबुत देखाएर प्रुभ गर्न सक्दैनन्। तर हुन्छ के, यस्ता अपुष्ट समाचारमा हजारौं सेयर र लाखौं भ्युज आउँछ। अर्को उदाहरण दुर्गा प्रसाईको यो भनाइ,
4 सालमा बीपीलाई सिआइएले नै बनाएको, यो कुरा क्लियर हुनुहुन्छ। रको सहयोगमा पार्टी खडा गरेको। 6 सालमा कम्युनिस्ट जन्माको मनमोहन अधिकारी पुष्पलालहरू भनेको सिआइएले नै हो रको सहयोगमा। 7 सालमा प्रजातन्त्र ल्याएको सिआइएले रकै उसमा ल्याएको यहाँ खेल्नलाई। यो जम्मै हान्ने के हो भन्दा अन्तिममा भारतलाई नै हो, नेपाल प्रयोग गरेर। 2017 सालमा राजा महेन्द्रले बुझेछन् र नि बीपीसीपी जम्मैलाई लगेर खातखुते जेलमा हालेर नि बीपी कोइराला पनि सिआइएको एजेन्ट नै हो। ल आज मैले भने प्रचण्ड पनि सिआइएको हो, केपी ओली पनि हो।
What the फेरि यहाँ पनि बिना कुनै प्रमाण उनले भएभरका सबै नेतालाई सिआइएको एजेन्ट भन्न भ्याएका छन्। र विक्रमसम्म 2025 सालमा बनेको रले 2004मा बीपी कोइरालाले रको एजेन्ट बनाइसकेको भनेर हाँस उठ्दो भ्रम छर्दैछन्। तर मेरो पर्सनल फेभरेट चाहिँ यो हो।
24 गते बानेश्वरको फुटेजहरू निकालियोस्। ब्ल्याक टी सर्टहरू कसको को कोले लगाएको थियो र त्यो ब्ल्याक टी सर्टमा कालो रङको टी सर्टमा के लेखिएको थियो त्यो कुरा सार्वजनिक गर्ने आँट कसको छ। अब यो बोलिरहँदा त्यो ब्ल्याक टी सर्ट लगाउनेवालाहरू मलाई टार्गेट गरिसक्यो। अब म टार्गेटमा परिसकेँ, नो डाउट। र यदि मेरो सुरक्षाको ग्यारेन्टी कसैले लिन्छ र म आफूलाई सुरक्षित महसुस गर्छु भने त्यो प्रमाणहरू पनि तपाईँहरूको अगाडि राख्छु। यहाँ हाम्रो देशलाई प्रयोगशाला बनाइँदैछ, रणभूमि बन्दैछ हाम्रो देश। जति तपाईँहरू सामान्य बुझ्दै हुन्छ त्यो सामान्य कुरा होइन, यो बडो गम्भीर विषय छन्। आज यदि बोलिन भने यो देश अफगानिस्तान हुनबाट कसैले रोक्न सक्दैन। तपाईँहरू अलिकति गम्भीर हुनुहोला। यहाँ नेपाली नेपालीमै लडाएर भिडाएर विदेशी शक्तिहरू आफ्नो सेना नेपालमा ल्याउन खोजिरहेको अवस्था छ। त्यो संवेदनशीलतालाई बुझौँ, गम्भीरतालाई बुझौँ। मैले यत्तिकै बोलेको होइन। आज मेरो सुरक्षाको ग्यारेन्टी कसैले गर्न सक्छ भने प्रमाणहरू सुरक्षित। उनीहरूको ठुलो प्लान छ, ठुलो प्लान छ। त्यो प्लानमा यदि कोही बिचमा आयो भने त्यसलाई हटाइदिने। अब म आएँ नि त, अब उनीहरूको टार्गेट म हुनेछु। प्रमाणहरू दिन म तयार छु। मसँग केही प्रमाणहरू कस्तो छन् भने प्रधानमन्त्री कार्यालय अगाडिको पनि केही दृश्यहरू छन्, निर्मल निवासका पनि केही दृश्यहरू छन्, दूतावासको गाडीको फोटो पनि छ। मेरो सुरक्षाको ग्यारेन्टी मात्रै होस् र त्यसपछि म देखाउँछु मसँग के के प्रमाण छ र त्यो प्रमाणहरू आधारहीन हो कि आधारित हो, त्यो प्रमाणहरू छ। म अहिले एक सेकेन्डमा तपाईँहरूको यो बोल्दा बोल्दै म बसेर तपाईँहरूलाई देखाइदिन सक्छु। तर चिन्ता कहाँ छ भने यो घटनाहरू एक्सपोज भयो भने म त जोखिममा परे परे यही भिडियोले। त्यो मान्छे चाहिँ भिडियो हेर्दा हेर्दै उसँग केही नभइहालोस्, मेरो मात्रै होइन, त्यो मान्छेहरूको पनि सुरक्षाको ग्यारेन्टी हुनु पर्यो।
यहाँ न कुनै ठोस प्रमाण छ, न तथ्य छ, मात्र शङ्का र अनुमान छ र आफूलाई पीडित जस्तो देखाएर एउटा ठूलो षड्यन्त्र रचिँदैछ भनेर भाष्य निर्माण गरेका छन्। अनि विदेशी हस्तक्षेपबारे प्रमाणको नाममा केही गाडीहरू ओहोरदोहोर गरेको फोटो र भिडियो छ भनेर आधारहीन सनसनी फैलाएको देखिन्छ, जसले केही कुरा प्रुभ गर्दैन, केवल कन्सपिरेसी थ्योरीलाई बढावा दिन्छ। र रह्यो कुरा ब्ल्याक टी सर्टको, ब्ल्याक टी सर्टमा टिओबी लेखिएको समूहबारे नागरिकताको विषयमा अनुसन्धान चल्दैछ र सत्य तथ्य बाहिर आउला नै। तर अनुमानकै आधारमा बिना कुनै प्रमाण ठुलो ठुलो दाबी गर्नु पत्रकारिता होइन, केवल हल्ला हो। तर हामीलाई यस्ता हल्ला र कन्सपिरेसी थ्योरी किन मनपर्छ? किन आजकल यस्ता कन्टेन्टमा लाखौँ भ्युज आउँछ? वेल, यसको उत्तर मान्छेको साइकोलोजीसँग जोडिएको छ। क्याम्ब्रिज युनिभर्सिटी प्रेसमा पब्लिस भएको यो रिसर्चको अनुसार मान्छेलाई कन्सपिरेसी थ्योरी मन पर्नुमा तीनटा प्रमुख कारण देखिन्छ: need for certainty, need for security र निड टु बिलोङ। जस्तै परापूर्व कालदेखिको ह्युमन एभोल्युसनले यो देखाउँछ कि मान्छेको दिमागले सुरक्षा, नियन्त्रण र स्पष्टता खोज्छ। त्यसैले मानिसहरूले कुनै कुराको स्पष्ट जानकारीको अभाव महसुस गर्दा, सुरक्षा र नियन्त्रणको आवश्यकता पर्दा र आफूले केही कुराको जानकार हुँ भन्ने भावना उजागर गराउन कन्सपिरेसी थ्योरी पत्याउन थाल्छन्।
उदाहरणको लागि जसरी अहिले जेनजी आन्दोलनपछि देशमा अस्तव्यस्तता र असुरक्षा छ र केही कुराको स्पष्ट जानकारी छैन, यसले गर्दा मान्छेको मनोविज्ञानमा स्पष्टता र सुरक्षाको अभाव रहने हुँदा कन्सपिरेसी थ्योरीलाई एउटा स्पष्ट उत्तरको रूपले हेर्छन् र देशको अहिलेको अस्तव्यस्ततालाई व्याख्या गर्ने एउटा कारण भेट्छन्। साथै म यो विषयको जानकार हुँ भन्ने भावना विकास गरेर आत्मसम्मान पनि महसुस गर्छन्। तर नेपालमा फैलिरहेको कन्सपिरेसी थ्योरीहरूमा साइकोलोजी सँगसँगै राजनीतिक कारण झन् बढी छन्, किनभने अहिलेका राजनीतिक पार्टीले जेनजी आन्दोलन नै विदेशी इसारामा भएको थियो भनेर तथ्यहीन आरोप लगाउँदै गर्दा र जनताहरू अहिले संवेदनशील र असुरक्षित महसुस गरिरहेको बेला कन्सपिरेसी थ्योरी फैलाएर यो भाष्य निर्माण गरिरहेको छ कि अहिलेको परिवर्तनभन्दा पुरानै अवस्था ठिक थियो, पुरानै नेतृत्व ठिक थियो। यी झुट र भ्रमहरू बारम्बार दोहोऱ्याएर पुरानो शक्तिहरू फेरि एकपल्ट राजनीतिक पकड बनाउन लागि परेका छन्। साथै कन्सपिरेसी थ्योरी फैलाउन केही प्रमाण नचाहिने हुँदा यसलाई हतपत खण्डन वा डिस्प्रुभ गर्न सकिँदैन। उदाहरणको लागि यदि मैले तपाईँलाई कुनै देशको एजेन्ट हो भनेर आरोप लगाएँ र कन्सपिरेसी फैलाएँ भने तपाईँले मेरो आरोपलाई खण्डन गर्नै सक्नुहुन्न। यस्ता आरोपलाई भन्छन् नन फल्सिफाएबल क्लेम, जुन कन्सपिरेसी थ्योरिस्टहरूले भ्रम छर्न प्रयोग गर्छन् र अहिले पनि राजनीतिक नेतृत्वले यिनै कन्सपिरेसी थ्योरीको सहारा लिएर शङ्काको सुई आफूबाट हटाएर अहिलेको परिवर्तनतर्फ घुमाउँदैछन्, किनभने यो नै उनीहरूको सत्तामा फर्किने अन्तिम उपाय हो। र यो कुनै नौलो घटना होइन। बङ्गलादेशमा शेख हसिनाले आन्दोलनकारी विद्यार्थीहरू विदेशी इसारामा चलेको हो भन्ने भाष्य निर्माण गरेर आफ्नो पकड कायम गर्न खोजेकै हो, जबकि त्यहाँ 1400 भन्दा बढी जनताले ज्यान गुमाउनु परेको थियो। त्यस्तै इन्डोनेसिया, फिलिपिन्स र अन्य ठाउँमा जहाँ युवाहरूले भ्रष्टाचार र सुशासनको मुद्दा लिएर सत्ता पल्टाइदिएका छन्, यी सबै ठाउँहरूमा पनि सत्तामा बसेकाहरूले आन्दोलन विदेशी इसारामा भएको हो भन्ने भ्रम फैलाएर विषयलाई मोड्दै उनीहरूको अक्षमतालाई ढाकछोप गर्न लागि परेको देखिन्छ। किनभने सम्पूर्ण आन्दोलनलाई विदेशी इसारामा चलेको हो भन्नु एउटा नन फल्सिफाएबल क्लेम हो, अर्थात् यसलाई कहिले पनि गलत प्रुभ गर्नै सकिँदैन। तर यो हल्ला र भ्रमको बीच सत्य चिन्ने तरिका केही त होला। वेल, ग्रिक फिलोसोफर एरिस्टोटलले असल नेतृत्वलाई कसरी चिन्ने भन्ने बारे मोड्स अफ पर्सुएसन भन्ने सिद्धान्त दिएका थिए, जसलाई एथोस, लोगोस र प्याथोस भनिन्छ। यदि कुनै नेताले तपाईँसँग तथ्य र प्रमाणलाई टेकेर आफ्नो कुरा राख्छ भने उसले लोगोस अर्थात् लजिक र फ्याक्ट्सलाई सहारा बनाइरहेको छ। यदि अर्को नेताले सत्य र नैतिकवान कुरा गरेर तपाईँको भरोसा जित्छ भने त्यसलाई इथोस भनिन्छ। तर एउटा चतुर नेताले तपाईँसँग तथ्य र प्रमाण बिना केवल भावनात्मक कुरा गरेर तपाईँलाई मनाउन खोज्छ भने त्यसलाई प्याथोस भनिन्छ। सिधा सिधा भन्दा जनताको भावनासँग खेल्ने, राजनीति गर्नेलाई राष्ट्रियता, धर्म आदिको नाममा भावनात्मक कुरा गरेर उचाल्ने र धेरैजसो तथ्यहीन र आधारहीन कुरा गरेर मान्छेलाई भुलाइदिने, यो प्याथोस नेताको स्वभाव हो। त्यसैले असल नेताले तपाईँसँग संवाद गर्न बढीभन्दा बढी लोगोस प्रयोग गर्छ, तपाईँलाई प्रेरणा दिन एथोस पनि प्रयोग गर्छ र कुनै कुनै दुर्लभ अवस्थामा तपाईँसँग जोडिन प्याथोस पनि प्रयोग गर्छ। तर खराब नेतृत्वले धेरैजसो समय भ्रम छर्न प्याथोस प्रयोग गर्छ र लोगोस र तथ्यलाई सम्पूर्ण रूपमा बेवास्ता गर्छ। यही कारणले केही नेताले तथ्यलाई आधार राखेर कुरा गर्छन् र केही नेताले जनतासँग केवल भावनात्मक र तथ्यहीन कुरा गरेर तपाईँलाई मिठो गफमा बोलाइदिन्छन्। अरू त अरू भएको तथ्यलाई पनि मेटाउन खोज्दै घरमा भेटिएको पैसालाई एआई भनिदिन्छन्,
पऱ्यो कि पैसा हुँदै होइन भन्ने खालको पुष्टि हुनु पर्यो। कागजको विज्ञप्तिले मात्रै न नेपाली काङ्ग्रेसले मान्छ न नेपाली जनताले मान्छ। हामी गाउँमा, सडकमा, गल्लीमा गएर जनतालाई चाहिँ यसबारेमा हामी कन्भिन्स गर्न सक्नु पर्यो कि उहाँको घरमा पैसा पाइएको होइन, यो झुटा कुरा हो।
करोडौं रकम उडेको देख्दा देख्दै लाज पचाएर दसैँको खुद्रा भनिदिन्छन्।
मैले दसैँका लागि ल्याएर राखेको पैसा थिए, तिनवटा दसैँ अगाडि केही पैसा नयाँ नोटहरू 20का 50का थिए, त्यसका एक एकवटा बन्डिल ल्याएर यहाँ फुर्र उडाएर सँगसँगै फोटो खिचिराखेको थियो। यो प्लानमा थियो।
र यति सबले पुग्दैन, भाद्र 23 को नरसंहारलाई बिर्साउन र भाद्र 24 को तोडफोडमा मात्र केन्द्रित भएर आन्दोलनलाई विदेशी हस्तक्षेप भन्दै सोझा जनतालाई झुक्क्याउन जोडतोडले लागि पर्दैछन्। अरू त अरू कुनै तथ्य बिना सरकारलाई आइएनजिओले चलाएको हल्ला पनि फैलाउँदैछन्, जसलाई न प्रुभ गर्न सकिन्छ न त खण्डन नै गर्न सकिन्छ। सरकारको अहिले कैयौँ कमी कमजोरी होलान्, तर यो सरकार अहिले असफल भयो र चुनाव गराउन सकेन भने देश झन ठुलो सङ्कटमा फस्नेछ। तर राजनीतिक दलले यस्तो भाष्य निर्माण गर्दैछन् कि उहाँ पनि एजेन्ट, उहाँ पनि एजेन्ट र हुँदाहुँदा उहाँलाई पनि एजेन्ट भन्न थालेका छन्। अब यो भिडियोपछि सायद हामीलाई पनि कुनै देशको एजेन्ट भनिन्छ होला। तर यो नभुल्नुहोस्, दशकौंदेखि देशलाई भ्रष्टाचार र कुशासनको भुमरीमा तान्ने विशुद्ध नेपाली एजेन्टहरू अनि भदौ 23 का हत्याराहरू अहिले शिर ठाडो गरेर हिँडिरहेका छन्। त्यसैले डियर एचटिपी खबर, तपाईँ टार्गेटमा पर्ने डर छ भन्दै भिडियोमा त केही प्रमाण दिन सक्नु भएन, तर ठोस प्रमाण साँच्चै छ भने त्यो प्रमाण हामीलाई दिनुहोस्, हामी एक्सपोज गरिदिन्छौँ, त्यो पनि तपाईँको नाम लुकाएर। अनि जति थ्रेट आउँछ त्यो हामीलाई आउँछ र भ्युजको जति रेभेन्यू आउँछ, म यही भिडियो मार्फत भन्न चाहन्छु, त्यो सबै रेभेन्यू तपाईँलाई नै जान्छ। त्यसो हुँदा तपाईँ पनि आनन्दले बस्न पाउनुहुन्छ र तपाईँको प्रमाणहरू पनि जनताले देख्न पाउँछन्। तर ठोस प्रमाण छैन भने भ्युजको लागि कन्टेन्ट बनाउने चक्करमा नेपालीलाई गुमराह गर्न बन्द गर्नुहोस्, किनभने तपाईँका तथ्यहीन कुराले लाखौँ सोझा नेपालीहरूको मानसिकतामा गहिरो असर पर्न सक्छ। डियर भरत दाहालज्यू, जारको पानीमा छ्याङ थियो या निगार, त्यसको प्रुफ ल्याउनुहोस्। प्रुफ छ भने म पनि तपाईँको समर्थनमा अर्को भिडियो बनाउँला, तर प्रुफ छैन भने जिम्मेवार तरिकाले तथ्यलाई आधार बनाएर मात्र कन्टेन्ट बनाउनुहोस्। डियर दुर्गा प्रसाईज्यू, तपाईँलाई त झन् के भन्नु। त्यसैले अन्तिममा यति मात्र भन्न चाहन्छु, कुनै दिन साँच्चै देशको विरुद्ध बाहिरी शक्तिले षड्यन्त्र रच्न थाल्यो भने अहिले भ्रम फैलाउनेहरूले नै गर्दा जनता आवेग भएर त्यति बेला साँच्चैका षड्यन्त्रकारीहरूलाई पहिचान गर्न सक्ने छैनौँ र अहिलेलाई देश बाहिरका एजेन्ट भन्दा पनि राजनीतिमा फर्किन खोजिरहेका देशभित्रका भ्रष्टाचार र कुशासनका एजेन्टहरूसँग बढी डराउने बेला आएको छ। See you in the next one.
अब यो बोलिरहँदा मलाई टार्गेट गरिसक्यो, अब म अब टार्गेटमा परिसकेँ।